नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। हामी अहिले छौँ भद्रकाली काठमाडौँमा र काठमाडौँ महानगरले यसरी चाहिँ टिनले चाहिँ बारेर चाहिँ भद्रकाली मन्दिरको चाहिँ पुनर्निर्माण गरिरहेको छ र हामी दृश्यमा देख्न सक्छौँ पुरानै मौलिक तरिकाले चाहिँ निर्माण भइरहेको छ र यो काठमाडौँ महानगरले चाहिँ पुनर्निर्माण गरिरहेको हो। र आजको यो भिडियोमा हामी काठमाडौँ महानगरले गरिरहेको प्रोजेक्टहरूका संक्षिप्त भिडियोहरू बनाउँदै हजुरहरू सामु प्रस्तुत गर्दैछौँ र क्रमशः भद्रकाली, न्यू रोड फुटपाथ, यता सङ्कटा मन्दिर, उता फल्चाहरू र ढुङ्गा बिछ्याउने कामहरू लगायत आजको प्रमुख हाइलाइट दरबार मार्ग फुटपाथमा चाहिँ काम सुरु भएको थियो अर्को साइडमा र आजको दिनमा काम कसरी अगाडि बढिरहेको छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र अहिले हामी छौँ सुनधारामा र सुनधाराबाट अगाडि न्यू रोडसम्म पुग्दैछौँ र यता दायाँ साइडमा चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ धेरै राम्रो फुटपाथ बनाएको छ, एकदम राम्रो देखिएको छ दृश्य। र अब न्यू रोड फुटपाथतर्फ पनि जाउँ, पछिल्लो समय केही परिवर्तन त्यता भएको छ कि त्यो पनि हामी हेर्नेछौँ। शनिबारकै दिन भए तापनि न्यू रोडमा चाहिँ भिडभाड हुने नै गर्दछ, धार्मिक कारणले अथवा सपिङ गर्ने कारणले आदि इत्यादिले। तर नर्मल्ली शनिबारको दिन चाहिँ धेरै पसलहरू चाहिँ बन्द हुने गरेका छन् न्यू रोडमा र देख्न सक्छौँ हामी दायाँ र बायाँ पुरै सटरहरू बन्द भएका। र पछिल्लो समय चाहिँ न्यू रोडमा चाहिँ पार्क गर्न दिएन, एकैछिन पार्क गर्दा पनि महानगरले चाहिँ एक्सन गर्यो भन्दै चाहिँ त्यताका व्यवसायीहरू पनि आन्दोलनरत थिए र सरकारले चाहिँ सुनमा चाहिँ विलासी कर बढाएको आदि इत्यादि भन्दै विरोध पनि प्रस्तुत भएको थियो। र अहिले हामी अगाडि बढ्दैछौँ जुद्धशाली काठमाडौँ दरबार स्क्वायरतर्फ जाँदा पनि यसरी काम हुन थालेको छ। अब बिजुलीका तारहरू भूमिगत भइसकेपछि अब ढुङ्गा बिछाउने काम पनि अघि बढ्न थालेको छ यता र हामी दृश्य देख्न सक्छौँ। र केही समय अगाडि यसरी चाहिँ न्यू रोडमा चाहिँ फुटपाथ विस्तार भएको थियो र फुटपाथ विस्तार भइसकेपछिको न्यू रोड यस्तो छ र फुटपाथ विस्तार भएपछि त्योभन्दा अगाडि नै नेपाल विद्युत प्राधिकरणले तारहरू पनि भूमिगत गरेको थियो र पछि महानगरले चाहिँ पुरानै राणाकालीन समयको झझल्को दिने गरी न्यू रोडलाई चाहिँ यस्तो सेतो र हरियो रङमा चाहिँ बदल्यो र त्यसले पनि धेरै राम्रो देखिएको छ। सटरहरूमा पनि हरियो रङ लगाइएको छ र त्यसपछिका कामहरू भने अड्केको अड्कै भएको छ। नेपाल विद्युत प्राधिकरणले चाहिँ यहाँ लाइटहरू हाल्न पर्ने त्यो हालेको छैन र सडक विभागले पनि यहाँ चाहिँ पिच टपअप गर्नुपर्ने थियो, त्यो पनि गरेको छैन। र यसै भिडियो मार्फत हामी सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र इन्द्रचोकबाट चाहिँ बसन्तपुरतर्फ जाँदाको दृश्य यस्तो छ। यहाँ पनि यसरी ढुङ्गा छापिएको छ र अलि अगाडि दरबार स्क्वायरसम्म जाऊँ, त्यहाँ चाहिँ काम कस्तो भएको छ त्यो पनि हेर्दै अघि बढौँ। र हामी हेर्न सक्छौँ दरबार मार्ग समीपमा चाहिँ अझै पनि यहाँ यो क्षेत्रमा चाहिँ काम भइरहेको छ र यसले चाहिँ सवारी अलिकति अस्तव्यस्त पनि बनाएको छ र निकै मोटा चौडा ढुङ्गाहरू चाहिँ बिछ्याउने क्रम जारी नै रहेको छ र अब लगभग सम्पन्न पनि हुन थालेको छ। र यसरी दृश्य देख्न सक्छौँ। र यहाँ बाटोमा चाहिँ बिहानदेखि नै यहाँ बिजनेस चाहिँ गर्ने परम्परा छ र भर्खरै एकजना महानगर पुलिसले चाहिँ तितरबितर बनाएको छ मानिसहरूलाई र फेरि महानगर पुलिस जाने बित्तिकै फेरि मानिसहरू चाहिँ बाटोमा आएर चाहिँ फेरि चाहिँ व्यापार गर्न थालेका छन् र त्यसले पनि यहाँ थोरै जाम चाहिँ निम्ताएको छ र त्यसो नहोस्, सम्बन्धित ठाउँमा मात्रै व्यापार गरियोस् भन्न पनि चाहन्छौँ। र फेरि हामी न्यू रोडबाट चाहिँ अगाडि दरबार मार्गतर्फ जाँदैछौँ र त्यसपछि नक्साल एरियामा पनि जानेछौँ र त्यसपछि फल्चा निर्माणहरू भएका स्थानहरूमा पनि संक्षिप्तमा भिडियो बनाउँदै अघि बढ्नेछौँ। र अहिले चाहिँ हामी न्यू रोडबाट अब बाहिर निस्कँदैछौँ। र यता सङ्कटा मन्दिरको पनि पुनर्निर्माण भइरहेको छ र यो पनि काठमाडौँ महानगरपालिकाले नै गरेको हो। र यसरी काठमाडौँ वरिपरि काठमाडौँ महानगरपालिकाका क्षेत्रभित्रमा चाहिँ धेरै कामहरू भएका छन् र तपाईँहरूले पनि महसुस गर्नुभएको होला। र अर्को काम हामी देख्न सक्छौँ यहाँ चाहिँ खुला मञ्चमा पनि एकदम राम्रो काम भएको छ। पहिलो पटक यति हरियो दुबो चाहिँ पलाएर चाहिँ क्षेत्र नै राम्रो बनाइएको छ र रत्न पार्क एरियामा पनि धेरै फल्चाहरू निर्माण भइसकेका छन् र तिनको दृश्य पनि हामी पछि देखाउनेछौँ। तर पहिला चाहिँ यता दरबार मार्ग फुटपाथतर्फ जाउँ र हामी देख्न सक्छौँ यता असन र कमलाक्षीतर्फ पनि राम्रो काम भएको छ र त्यता पनि अहिले मोडिहालौँ। र हामी यता देख्न सक्छौँ राम्रोसँग चाहिँ यहाँ ढुङ्गा बिछाएर चाहिँ काम अघि बढाइएको छ र यसरी क्षेत्र नै परिवर्तित भएको छ।
यसरी चाहिँ निकै राम्रो देखिएको छ र प्राचीन सहरहरू भित्र गल्लीहरूमा चाहिँ यसरी ढुङ्गा छाप्दा चाहिँ झन् मनमोहक भएको छ पनि भन्न चाहन्छौँ। कमलाक्षीबाट असन र असनबाट भोटाहिटी जाँदातर्फको दृश्य हामी हजुरहरूलाई देखाउँदैछौँ अहिले। र असनबाट भोटाहिटी जाँदातर्फ भने दृश्य यस्तो देखिएको छ। यहाँ पनि ढुङ्गा छाप्ने काम चाहिँ सम्पन्न भएको छ। सडक पनि फराकिलो देखिएको छ र यदि यो सडकमा चाहिँ फुटपाथको व्यापार गर्न दिइएन भने चाहिँ धेरै राम्रो हुन्थ्यो, धेरै फराकिलो हुन्थ्यो भित्री गल्लीहरू पनि भन्न चाहन्छौँ। र पहिला चाहिँ ठाउँ पनि साँघुरो, बाटो पनि राम्रो नभएको, पानी बग्ने स्थान पनि नभएको र दुवैतर्फ चाहिँ फुटपाथे पसलहरूले चाहिँ मान्छेलाई हिँड्न पनि सकस हुने गर्दथ्यो र त्यो चाहिँ नहोस्। र अहिले भने निकै परिवर्तन भइसकेको छ र यसरी काम चाहिँ भएको छ र पहिलाको तुलनामा चाहिँ धेरै राम्रो काम भएको छ। र हामी देख्न सक्छौँ यता हरियो कपडा लाएर काम गरिरहेका काठमाडौँ महानगरका टोलीहरू, त्यो चाहिँ सफा गर्ने टोली हो, हरियो कपडा लाउने। र यसरी पहिलाको तुलनामा चाहिँ धेरै नै चेन्जेसहरू पाउँछौँ हामी। र एक बिहान शनिबारको दृश्य यस्तो छ र हामी देख्न सक्छौँ जमलमा यसरी ब्रुमर पनि लागिरहेको छ र यसरी परिवर्तन हुन्छ यदि सही नेतृत्व आयो, कुशल नेता आयो भने, देशप्रेमी नेता आयो भने चाहिँ उसले चाहिँ बोलेर होइन काम गरेर देखाउँछ। उसले चाहिँ कसैको निमन्त्रणामा रिबन काटेर होइन, अफिसभित्रै बसेर चाहिँ उसले आफ्नो काम गर्छ। र जमलबाट अब हामी दरबार मार्गतर्फ चाहिँ जाँदैछौँ र पछिल्लो समय बायाँ साइडतिर पनि काम सुरु भएको थियो। हेरौँ आज कस्तो छ दृश्य। र महेन्द्र शालिगबाट अगाडि राजदरबारतर्फ लाग्दाको दृश्य यस्तो छ। यहाँ चाहिँ पहिल्यै सोलिङ ढलान गरेर चाहिँ छोडिसकिएको छ र अन्य काम हुन बाँकी नै रहेका छन्। र यहाँ चाहिँ यसरी नालाहरू सफा गर्ने काम पनि अघि बढिरहेको छ। र यो चाहिँ काठमाडौँ महानगरले होइन, अर्कै ठेकेदारले गरेको हो। र हेर्न सक्छौँ हामी यता धेरै संरचनाहरू निर्माणाधीन अवस्थामै छन् अझै पनि। र यता चाहिँ बालुवाका थुप्रोहरू हामी देख्न सक्छौँ। पछिल्लो हप्ता चाहिँ काम सुरु भएको र यसरी बोराहरू राखेर चाहिँ थिचिएको छ। र यसरी चाहिँ यो साइड पनि काम चाहिँ सुरु भएको छ। उता राजदरबारतर्फबाट अब महेन्द्र शालिगतर्फ पनि यसरी काम सुरु भएको छ। ग्रानाइटहरू काटेर चाहिँ यसरी राखिएको छ र काम स्लो छ, तर चाहिँ काम चाहिँ सुरु भएको जानकारी गराउन चाहन्छौँ। र अब अर्को साइडमा त काम सम्पन्न भइसकेको थियो पहिला नै। र यसरी बिजुलीका पोलहरूको पोइन्टहरू पनि राखिएको छ र सम्पूर्ण काम सम्पन्न भएपछि यहाँ चाहिँ बिजुलीका पोलहरू राखेर झनै आकर्षित बनाइनेछ ठाउँलाई। र हामी हेर्न सक्छौँ यसरी चाहिँ ग्रानाइट हालिसकेपछि यसरी चाहिँ हरियाली कायम त पहिले भइसकेको थियो र यसरी हरेक बोट बिरुवामा चाहिँ चौतारोहरू बनाएर चौतारोको वरिपरि ग्रानाइटहरू पनि हालिएको छ र यसरी चाहिँ ठाउँलाई धेरै राम्रो बनाइएको छ भन्दै अब हामी अगाडि बढ्दैछौँ अब नक्सालतर्फ। र उता नक्सालको हिटी र नक्सालमा ढुङ्गा छाप्ने कामको पछिल्लो विवरण पनि हामी हेर्नेछौँ र त्यसपछि फल्चा निर्माणको भिडियोहरू हेर्दै अगाडि बढ्नेछौँ। र कमल पोखरी क्षेत्रमा पनि अहिले धेरै कामहरू भइसकेका छन् र अगाडि यसरी वाल लगाएर चाहिँ फुलका बिरुवाहरू पनि रोपिसकिएका छन् र अझै सुन्दर चाहिँ देखिएको छ कमल पोखरी क्षेत्र पनि र भित्र पनि धेरै कामहरू चाहिँ भइरहेको जानकारी गराउन चाहन्छौँ। र यता फल्चा निर्माण पनि भइरहेको छ यता कमल पोखरीमा र यति धेरै फल्चाहरू निर्माण भइरहेका छन् कि कहाँ कहाँ निर्माण भइरहेका छन् त्यो पनि हामीलाई चाहिँ भ्याउ पाउनै गाह्रो हुन्छ। र हजुरहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ कहाँ कहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ फल्चा बनाएको छ भनेर। र अहिले चाहिँ पछिल्लो समय चाहिँ निकै गति लिन थालेको छ यो फल्चा निर्माणले चाहिँ। र हामीले चाहिँ माइती घरदेखि बानेश्वरका विभिन्न ठाउँहरूमा चाहिँ अहिले काम भइरहेका छन् भने कोटेश्वर, कलङ्की र यहीँ कमल पोखरी भइहाल्यो, उता चाभैल क्षेत्रमा र धेरै ठाउँमा चाहिँ निर्माण भइरहेको जानकारी पनि गराउन चाहन्छौँ। र अब हामी कमल पोखरीबाट नक्सालतर्फ चाहिँ जाँदैछौँ, नक्साल भगवतीतर्फ। र अगाडि देख्न सक्छौँ हिल्टन होटलको बिल्डिङ र हिल्टन होटल चाहिँ सञ्चालनमा आइसकेको छ गत वर्ष नै। र उता केशर महलको सेराटन होटल भने अझै काम सम्पन्न भएको छैन। र हामी देख्दैछौँ नक्साल भगवती समीपको यो हिल्टन क्षेत्रलाई। र नक्सालबाट उता नागपोखरीतर्फ जाँदाको यो सम्पदा मार्ग भनेर चाहिँ यसरी चाहिँ ढुङ्गा चाहिँ बिछाइएको छ। र सम्पदा मार्ग नक्सालबाट नागपोखरीतर्फ जाँदाको दृश्य यस्तो छ। र यहाँ चाहिँ भित्रभित्र कुना कुनाका टोलहरूमा पनि यसरी ढुङ्गाहरू बिछाउने काम अघि बढेका छन्। र यहाँ चाहिँ कतै पिच भएको छैन, सबैतिर चाहिँ ढुङ्गा चाहिँ ओछ्याइएको छ भन्न चाहन्छौँ। र यसरी प्राचीन गल्लीहरूमा पुरानै झझल्को दिने हिसाबले प्राचीन काठमाडौँलाई बिउताउँदै महानगरले चाहिँ यस्ता गल्ली टोलहरूमा चाहिँ ढुङ्गा बिछाएको छ। र यता हामी देख्न सक्छौँ बायाँतर्फ र यता दायाँतर्फ पनि मजाले चाहिँ ढुङ्गा बिछाइसकेको अवस्था छ। र यता हामी नक्साल हिटीलाई पनि देख्न सक्छौँ, यसरी चाहिँ पुनर्निर्मित भएर निकै राम्रो देखिएको छ। र अझै पानी जानेको निकासलाई चाहिँ अझै राम्रो गरिदिए अझै राम्रो हुन्थ्यो भन्न चाहन्छौँ। र यसरी चाहिँ बनाइएको छ। र यसरी नक्सालबाट चाहिँ हामी नागपोखरी क्षेत्रमा आएका छौँ र काम चाहिँ यस्तो देखिएको छ। र अझै फुटपाथको कामहरू थोरै बाँकी नै छन्, अझै लाइटहरू हाल्नको लागि काम बाँकी नै छ। र यस्ता पुराना टोल गल्लीहरूमा चाहिँ लाइटहरू हाल्दा पनि एकदम भिन्टेज टाइपको लाइट हालियोस् पनि भन्न चाहन्छौँ हामी महानगरलाई यसै भिडियो मार्फत। र सम्भवतः न्यु रोड क्षेत्रमा पनि मिल्छ भने पुरानै भिन्टेज लाइटहरू हाल्दा चाहिँ बेटर हुन्छ भन्न पनि चाहन्छौँ यसै भिडियो मार्फत। र यता देख्न सक्छौँ कमलादी एरियामा दायाँ साइडमा चाहिँ निकै राम्रो फुटपाथ बनिसकेको छ। र यसरी चाहिँ जता हेऱ्यो त्यतै चाहिँ काठमाडौँ महानगरको चाहिँ छाप देखिएको छ काठमाडौँमा। र कमलादीको यो बायाँ साइडमा चाहिँ अझै महानगरले चाहिँ एक्सन गर्नुपर्ने जरुरी देख्छौँ हामी। र बायाँ र दायाँ दुवैतर्फ फेरि फुटपाथलाई चाहिँ पुनर्निर्माण गर्न चाहिँ आवश्यक देखिन्छ। र कति ठाउँमा चाहिँ भर्याङहरूले, घरका भर्याङहरूले चाहिँ अलिकति फुटपाथलाई डिस्टर्ब गरेका छन् र यहाँ पनि छिटै काम गरियोस् भन्न चाहन्छौँ यसै भिडियो मार्फत। र अब हामी कमलादी गणेशतर्फ चाहिँ लाग्दैछौँ र यता चाहिँ दायाँ र बायाँ चाहिँ फुटपाथ बनिसकेको अवस्था छ। र बिचबिचमा चाहिँ तारहरू भूमिगत गर्ने भन्दै यसरी टालटुल भएका छन् सडकहरू। र स्काई वाक हामी देख्न सक्छौँ अगाडि। र यो भिडियो चाहिँ हल्का काठमाडौँको टुर पनि भएको छ जस्तो लाग्दछ हामीलाई। र हामी यता देख्न सक्छौँ निकै राम्रो देखिएको छ क्षेत्र। तर यो सडक चाहिँ धेरै खनखान गरिएकाले पिच चाहिँ एकदम स्मुथ रेगुलर चाहिँ भएको छैन। र नेपालमा त्यस्तै परिपाटी छ, सडक बन्छ र तुरुन्तै खनिहालिन्छ, त्यही भएर पनि क्षेत्र राम्रो पनि देखिँदैन र सडक पनि धेरै टिक्दैन। र सोही भन्दै अब हामी त्रिचन्द्र कलेज एरियामा आएका छौँ र घन्टाघर पनि अब पुनर्निर्माण भइरहेको छ, हामी देख्न सक्छौँ पुनर्निर्माण भइरहेको घन्टाघर। र यो चाहिँ काठमाडौँ महानगरले गरेको होइन। र रत्नपार्कको दुईवटा फल्चा निर्माण भएको स्थान पनि जाउँ र हेरौँ त्यहाँ चाहिँ अहिले काम कस्तो भइरहेको छ भनेर। र हेर्न सक्छौँ हामी यहाँ पहिलो फल्चा यहाँ यसरी निर्माण भइरहेको, माथि रुफको काम पनि सम्पन्न भइसकेको र अर्को दोस्रो फल्चा चाहिँ यहाँ निर्माण भइरहेको छ, यसको पनि काम अब अन्तिम चरणमा पुगिरहेको छ। र रत्नपार्कको फल्चा निर्माण भइरहेको दृश्य हामी देख्न सक्छौँ यहाँ। र यसरी अहिले चाहिँ बेसको काम भइरहेको छ भने माथि रुफको र अरू कामहरू सम्पन्न भइसकेका छन्। रत्नपार्कको यो फल्चा नम्बर 1 र रत्नपार्कको अर्को फल्चा नम्बर 2 यसरी चाहिँ काम भएको छ। र अब भुइँको बेसको निर्माणको काम पनि अघि बढेको जानकारी गराउन चाहन्छौँ फल्चा नम्बर 2। र अगाडि हामी देख्न सक्छौँ काठमाडौँ महानगरको ब्रुमर यसरी लागिरहेको छ। र जति ब्रुमर गरे पनि कन्स्ट्रक्सन भइरहेकाले चाहिँ क्षेत्र चाहिँ एकदमै फोहोर छ, अव्यवस्थित छ। तैपनि अब महानगरले चाहिँ निरन्तर चाहिँ काम गरिरहेको छ, सङ्घर्ष गरिरहेको छ, कसरी काठमाडौँलाई चाहिँ स्वच्छ सफा हराभरा बनाउने भनेर चाहिँ उसले चाहिँ काम गरिरहेको छ। फोहोर व्यवस्थापन पनि धेरै राम्रो गरेको छ। र आजको दिनमा, अहिलेको दिनमा चाहिँ यहाँ त्यहाँ फोहोरहरू चाहिँ थुप्रियो, फोहोरको पहाड भयो भन्ने चाहिँ समाचार सुन्न पनि पाइँदैन। र हाम्रो घर वरिपरि पनि आज फोहोर लिन आएन, 15 दिन भयो फोहोरै लिन आएन भन्न पनि सुन्न पाइएको छैन। त्यो पनि धेरै राम्रो कुरा हो, किनभने यसभन्दा अगाडि बालेन शाह आउनुभन्दा अगाडि चाहिँ फोहोरको निकै समस्या हुने गर्दथ्यो काठमाडौँमा। र अर्को यो फल्चा हामी देख्न सक्छौँ, यता पनि निर्माणाधीन अवस्थामा छ। र यता चाहिँ मजाले राम्रो फुटपाथ चाहिँ निर्माण भइरहेको छ। यो प्रदर्शनी मार्गको दृश्य पनि हेरिहालौँ अब। दायाँ र बायाँ यो क्षेत्र चाहिँ निकै आकर्षक र हाम्रो फेभरेट सेक्सन चाहिँ अहिले यो नै भन्नुपर्दछ। र यो क्षेत्रले चाहिँ आकाश जमिनका परिवर्तन अहिले चाहिँ हामी यहाँ महसुस गर्दछौँ। र न कतै पानी जमेको छ, न कतै हिलो छ। दायाँ र बायाँ एकदम राम्रा फुटपाथहरू बनाइएका छन्। हरियाली पहिलेदेखि नै राम्रै कायम भएको थियो र नेपाल पुलिस क्लबको राम्रो बिल्डिङ पनि बनेको रहेछ यहाँ। र यो क्षेत्र चाहिँ एकदम निकै निकै सुन्दर देखिएको छ। यस्तो लाग्दछ यो चाहिँ विदेशै हो, यो चाहिँ नेपाल होइन पनि जस्तो लाग्दछ। तर त्यसो भन्दै गर्दा चाहिँ नेपाल नराम्रो हो भन्न खोजेको चाहिँ होइन। हामीले निकै आफ्नै हिसाबको सुन्दरता छ नेपालमा र त्यो चाहिँ हामीले बुझ्नुपर्दछ। डाइभर्सिटी छ। विदेशमा जुन सहरबाट जुन स्टेटबाट जहाँ गए पनि सबै एउटै देखिन्छ। तर नेपालमा तपाईँ याद गर्नुहोस्, पोखरामा जाँदा दृश्य अर्को छ, मानिसहरू अर्का छन्। लमजुङमा जानुभयो भने दृश्य अर्को छ, रसुवामा जानुभयो भने मान्छेहरू अर्का छन्, ठाउँ अर्को छ, दृष्टि अर्को छ, मान्छेको हेराइ सोचाइ खाना कल्चर सबै फरक छन्। र त्यस्तो भएपछि झन् इन्ट्रेस्टिङ हुन आउँदछ र घुमाएको मजा पनि आउँदछ। र तराईतर्फ जाँदा त्यस्तै मजा आउँछ। पूर्व पश्चिम उत्तर दक्षिण नेपालमा डाइभर्सिटी नै डाइभर्सिटी छन् र यसले पनि हामीलाई धनी बनाएको हो र यसमा पनि छुट्टै सौन्दर्यता लुकेको छ भन्न चाहन्छौँ। र यति राम्रो भएको यो क्षेत्र प्रदर्शनी मार्ग चाहिँ हामी देखाउँदै अब हामी अगाडि बढ्दछौँ। फल्चा निर्माण भइरहेको तिनकुने बानेश्वरतर्फ र कोटेश्वर एरियामा गएर चाहिँ हाम्रो भिडियो टुङ्गाउनेछौँ। र अहिले हामी हेर्दैछौँ अगाडि भद्रकाली मन्दिरलाई र भद्रकाली मन्दिरको चाहिँ राम्रै हिसाबमा चाहिँ पुनर्निर्माण गरेको छ महानगरले। र 2015 सालको भूकम्पले छेद विच्छेद बनाएको यो भवनलाई चाहिँ महानगरले मात्रै देख्यो, यो बनाउनै पर्दछ, महानगरले बनाउँदछ भनेर ऊ महानगर आफै कमर कसियो। र अझै यस्तै कुशल नेतृत्व काठमाडौँमा आयो भने अबको 5-7 वर्षमा चाहिँ काठमाडौँ चाहिँ धेरै फरक हुनेछ। र यसमा चाहिँ हामी सबैले चाहिँ सहयोगको भावना पनि प्रस्तुत गर्नुपर्दछ र राम्रो गर्नेलाई र राम्रो गर्न लागेका मानिसलाई खुट्टा तान्ने प्रवृत्ति चाहिँ हामीले तुरुन्तै हटाउनु पर्दछ र अरूको भलो भएको, अरूले राम्रो गरेको त्यसमा पनि हामीले ताली मार्नुपर्दछ, स्वागत गर्नुपर्दछ भन्न चाहन्छौँ। र अहिले हामी आएका छौँ सिंहदरबार क्षेत्रमा र सिंहदरबारबाट अगाडि माइती घरतर्फ जाँदाको दृश्य यस्तो छ। यहाँ पनि दायाँ र बायाँ चाहिँ फुटपाथ निर्माण भइसकेका छन्। हरियाली त पहिल्यै कायम भइसकेको थियो, तर यहाँको पिचको क्वालिटी अलि डिग्रेड भइरहेको छ र सम्भवतः काठमाडौँमा चाहिँ पिच माथि पिच थप्नुभन्दा पनि पुरानो पिचलाई उकाएर बेसहरूलाई चाहिँ अझै बलियो बनाएर चाहिँ फेरि पिच गर्न चाहिँ राम्रो हुन्छ भन्न चाहन्छौँ। र दसैँ तिहारको यस्तो बिदाको बेलामा चाहिँ मौका मिलाएर चाहिँ काम गर्दा अझै बेस हुन्थ्यो भन्न चाहन्छौँ। र अब हामी हेर्न चाहन्छौँ यता चाहिँ कता कता चाहिँ फल्चाहरू निर्माण भइरहेका छन् र उता पनि देख्न सक्छौँ हामी काठमाडौँ महानगरका कर्मचारीहरूले चाहिँ यता बुट्यानहरूको कटान गर्ने काम भइरहेको छ, गोड्ने काम भइरहेको छ। र यसरी ठुलै सङ्ख्यामा चाहिँ काठमाडौँ महानगरले चाहिँ यो सफा गर्ने टोली, सफा गर्ने आर्मी चाहिँ परिचालित गरेको छ र त्यसको दृश्य हामी हेर्दैछौँ। र अहिले हामी बबरमहल क्षेत्रमा चाहिँ आएका छौँ र बबरमहलमा पनि यहाँ तारहरू भूमिगत गर्नुपर्ने भन्दै चाहिँ काम अघि बढाइएको छ र त्यसपछि बल्ल मात्रै काठमाडौँ महानगरले चाहिँ नयाँ फुटपाथ बनाउनेछ। र हामी हेर्न सक्छौँ यसरी चाहिँ विद्युतका तारहरू भूमिगत भइरहेको र यो चाहिँ धेरै अगाडिदेखि नै भइरहेको हो र अहिलेसम्म काम चाहिँ सम्पन्न भएको छैन। र नेपाल विद्युत प्राधिकरणले छिटोभन्दा छिटो काम गरिदिए चाहिँ काठमाडौँ महानगरले चाहिँ आफ्नै हिसाबमा चाहिँ फुटपाथ बनाउन पाउँथ्यो भन्न पनि चाहन्छौँ। र फेरि पनि देश नेपालमा हामी नयाँ प्रोजेक्टको इन्ट्रोडक्सन गर्न चाहन्छौँ। यो चाहिँ बबरमहलको पेडेस्ट्रियन स्काई ब्रिजको काम अब अगाडि बढ्न थालेको छ र यहाँ चाहिँ बाटो काट्न पनि मानिसहरूलाई चाहिँ हम्मे हम्मे भएको र जिल्ला अदालत अगाडि एकदम भिडभाड हुने क्षेत्रमा यताबाट उता जान पनि धेरै गाह्रो भएकाले चाहिँ अहिले यसरी धमाधम अब चाहिँ पिल्लरको लागि, पिल्लर फाउन्डेसनको लागि काम अघि बढेको छ बबरमहलमा पेडेस्ट्रियन स्काई ब्रिजको लागि। र यहाँ पनि हेर्न सक्छौँ धेरै ठाउँमा चाहिँ अहिले खाडल खनिएको छ विद्युतका तारहरू भूमिगत गर्नको लागि र यो भूमिगत गरिसकेपछि बल्ल चाहिँ यहाँ फुटपाथ निर्माण चाहिँ गर्न पाउनेछ काठमाडौँ महानगरले। र यसरी समन्वय गरेर काम अघि बढ्यो भने चाहिँ धेरै राम्रो हुन्छ भन्न पनि चाहन्छौँ। र धोबी खोला पुलको यो आर्क पुलहरू हामी देख्न सक्छौँ र यस्तै आर्क पुल उता तिनकुने माथि पनि बन्नुपर्ने थियो, तर विडम्बनावश ठेकदारले जितेको छ र सम्बन्धित निकायले चाहिँ छिटोभन्दा छिटो तिनकुनेमा चाहिँ यस्ता दुईवटा आर्क पुलहरू चाहिँ छिटै बनाओस् पनि भन्न चाहन्छौँ। र अब हामी बानेश्वरतर्फ चाहिँ अगाडि बढ्दैछौँ र सुन्नमा आएको छ कि मिन भवनमा पनि अर्को पेडेस्ट्रियन स्काई ब्रिज चाहिँ बन्छ भनेर। मानिसहरूलाई चाहिँ बाटो काट्नलाई सहज बनाउनु पर्दछ र मानिसहरू पनि आकाशे पुलकै प्रयोग गर्नुपर्दछ र आकाशे पुल हुँदाहुँदै तल भुइँबाट बाटो क्रस गर्ने मान्छे पनि हामी देख्छौँ।
र हामीलाई चाहिँ दया लाग्छ त्यो देखेर। र उदाहरणको लागि यही मान्छे छ एउटा, र यसरी चाहिँ मजाले आकाशे पुल हुँदाहुँदै पनि यसरी चाहिँ बाटो क्रस गरेका छन्। र यस्ता मानिसहरूलाई चाहिँ ट्राफिक पुलिसले जरिवाना पनि गर्न सक्नुपर्दछ भन्न चाहन्छौँ। र अब हामी सङ्घीय संसद भवन बीसीसीआई भवन अगाडि छौँ र यता अर्को फल्चा चाहिँ निर्माण भइरहेको छ। यो मिन भवनको ट्रली बस अगाडिको यो फल्चा निर्माण भइरहेको क्षेत्र, यातायात व्यवस्था विभाग भनौँ, ट्रली बस भन्नुपर्दा पनि। र यता फेरि मिन भवनबाट उता शान्तिनगर गेट हुँदै तिन कुनेतर्फ जाँदाको दृश्य। यहाँ चाहिँ बिजुलीका तारहरू धमाधम भूमिगत हुने काम पनि अघि बढिरहेको छ भन्दै अब हामी भिडियोको अन्तमा आइसकेका छौँ। र भविष्यमा चाहिँ काठमाडौँ महानगरले चाहिँ के कस्ता प्रोजेक्टहरू अगाडि बढाउनेछ, कसरी प्रोजेक्टहरू अगाडि बढाउनेछ, ती सबैका अपडेटहरू हामी समय अनुकूल देश नेपाल च्यानलमा प्रस्तुत गरि नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।